यो हो एसियाकै ठुलो ढुङ्गा भनेर चिनिएको महाशिला, जुन पर्वतको महाशिला गाउँपालिकामा अवस्थित रहेको छ। पर्वत सदरमुकाम कुस्माबाट करिब 3-4 घण्टाको दूरीमा, त्यस्तै स्याङ्जाको नौडाँडाबाट 3-4 घण्टाकै दूरीमा कच्ची सडक पार गरेर यो ठाउँसम्म पुग्न सकिन्छ। पर्यटन विकासको लागि प्रचुर सम्भावना बोकेको यस स्थानको लागि खासै महत्त्व दिएको देखिँदैन। समुद्री सतहदेखि करिब 1450 मिटरको उचाइमा रहेको उक्त शिला 1,03,000 घन मिटरको रहेको छ। उक्त शिलालाई पवित्र स्थानको रूपमा समेत लिँदै आएको पाइन्छ।
बेला हामी यो ढुङ्गोको यो परिसरमै छौँ। माथि यति ठुलो ढुङ्गो रहेछ कि एकदमै विशाल है, यस्तो देख्दा पनि डरै लाग्ने टाइपको। र यो पारितिर हेर्दाखेरि यस्तो राम्रो यो दृश्य अवलोकन पनि गर्न सकिने रहेछ। यदि तपाईँलाई टाइम मिल्छ भने एकचोटि यहाँ आएर मजाले यो ढुङ्गालाई हेर्न सक्नुहुन्छ, यस्तो रमाइलो टाइपको यहाँ। अनि प्लस यहाँ एकजना पुजारी बस्नुहुन्छ भन्ने थाहा पाएको, तर यो आज हुनुहुन्न, उहाँसँग हामी कुराकानी गर्ने भनेका थियौँ। तर यहाँ पूजापाठ पनि हुने जस्तो यो घण्टाहरूदेखि लिएर सबै कुरा यहाँनिर छ।
हिन्दू किंवदन्ती अनुसार यही शिलामा महादेवले सबै दुष्टहरूलाई नाश गर्ने क्रममा युद्धका बन्दीको एउटा सिङ भाँचिएकाले त्यस स्थानमा छाडिएको मानिँदै आएको छ। त्यस्तै तत्कालीन समयमा धुवाकोटका राजाले उक्त शिलाको परिक्रमा गरी युद्ध गर्दा विजय प्राप्त गरेको समेत किंवदन्ती पाइन्छ। स्थानीय स्तरमा चर्चाको विषय रहे तापनि पर्यटन विकासको लागि उक्त स्थानसम्म पुग्न सुविधायुक्त बाटोको आवश्यकता देखिन्छ। उक्त ढुङ्गाको परिसरमा नियमित पूजा समेत हुने गरेको छ। त्यस्तै उक्त शिलाको अर्को नाम मेलढुङ्गा पनि हो। शिलाको एक फन्को मार्दा 1 माइल हिँड्नुपर्ने भएकाले उक्त शिलाको अर्को नाम मेलढुङ्गा रहन गएको हो।